यस महत्त्वपूर्ण अन्तर्राष्ट्रिय सम्मेलनको आतिथ्य राष्ट्रको रूपमा नेपाललाई रोज्नुभएकोमा आयोजकहरूलाई म हृदयदेखि नै धेरै धन्यवाद दिन चाहन्छु। यो सम्मेलन उपेक्षित उष्ण प्रदेशीय रोगहरूको निवारणको क्षेत्रमा हासिल भएका उपलब्धि तथा प्राप्त अनुभवको आदानप्रदान गर्दै यस सम्बन्धमा देखिएका साझा चुनौतीहरूलाई सामना गर्नका लागि आवश्यक उपायहरूको खोजी गर्ने कार्यमा सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। विश्व स्वास्थ्य सङ्गठनद्वारा उपेक्षित उष्ण प्रदेशीय रोगहरूको सूचीमा सूचीकृत कुष्ठरोग, रेबिज, हात्तीपाइले, कालाजार, ट्रकोमा लगायतका रोगहरूको उन्मूलनका लागि नेपाल पनि लामो समयदेखि प्रयासरत रहेको छ। यसमा हामीले केही उल्लेखनीय सफलता समेत हासिल गरेका छौँ। उदाहरणका रूपमा अन्धोपनको लागि एक प्रमुख कारकका रूपमा चिनिने आँखाको सरुवा रोग ट्रकोमा उन्मूलन गर्न नेपाल सफल भएको छ। विश्व स्वास्थ्य सङ्गठनले सन् 2018मा यसलाई प्रमाणीकरण समेत गरिसकेको छ। नेपाल विश्वभरिमा ट्रकोमा उन्मूलन गर्ने राष्ट्रमध्ये छैटौँ र दक्षिण पूर्वी एसियामा पहिलो राष्ट्र बन्न सकेको कुरा तपाईँहरू समक्ष राख्न पाउँदा मलाई सन्तोष लागेको छ। यी सबै प्रयासहरू सफल हुनुका पछाडि नेपाल सरकारले अवलम्बन गरेका उपयुक्त जनस्वास्थ्य सम्बन्धी नीति, रणनीति, कार्यक्रम र एकीकृत अभियानका साथै तिनको कार्यान्वयनका लागि आवश्यक स्रोत र साधनको समुचित परिचालन, विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाका साथै दात्री निकायहरूसँगको निरन्तर सहकार्यको योगदान रहेको छ। उपेक्षित उष्ण प्रदेशीय रोगहरूको निवारणका क्षेत्रमा केही उपलब्धि हासिल भए तापनि हामी सामु अझै थुप्रै चुनौतीहरू पनि विद्यमान छन्। कैयौँ नयाँ चुनौतीहरू समेत थपिएका छन्। कुनै समय नेपालमा नामै नसुनिएको डेङ्गु रोग हिजोआज देशव्यापी रूपमा फैलिएको छ। यस प्रकारका रोगको रोकथाम, निदान र उपचारका लागि आवश्यक पूर्वाधार, प्रविधि र दक्ष जनशक्तिको विकास र व्यवस्थापनमा सम्बद्ध निकायको म ध्यान आकर्षण गर्न समेत चाहन्छु। उपेक्षित उष्ण प्रदेशीय रोग निवारणका क्षेत्रमा हासिल भएका उपलब्धिहरूलाई निरन्तरता दिन र यस प्रकारका रोगहरूको रोकथामका लागि समुदाय स्तरमा जनचेतना अभिवृद्धि गर्न शैक्षिक क्षेत्र एवं सञ्चारकर्मीहरूसँग समेत सहकार्य गर्दै यसलाई स्वास्थ्य सेवासँगै एकीकृत गरिनु पर्दछ। यसरी नै स्थानीय तहका जनप्रतिनिधिहरू एवं स्वास्थ्यकर्मीहरूलाई थप सशक्तिकरण गर्दै सबै नेपालीहरूमा उपेक्षित उष्ण प्रदेशीय रोग सम्बन्धी सेवाहरू पुर्याउने प्रयासमा आइपर्ने अवरोधहरूलाई हटाउन सकिन्छ भन्ने मलाई लागेको छ। यस महत्त्वपूर्ण सम्मेलनमा सहभागिताको लागि निमन्त्रणाका लागि सम्मेलनका आयोजकहरू, उपेक्षित उष्ण प्रदेशीय रोग सम्बद्ध गैर सरकारी संस्थाहरूको अन्तर्राष्ट्रिय सञ्जाल तथा लेप्रोसी मिसन नेपाललाई हार्दिक धन्यवाद दिन चाहन्छु। अन्तमा सम्मेलनको पूर्ण सफलताको लागि शुभकामना दिँदै विभिन्न मुलुकहरूबाट सम्मेलनमा सहभागी हुन नेपाल आउनुभएका विदेशी पाहुनाहरूको काठमाडौँ बसाई सुखमय रहोस् भन्ने पनि कामना गर्दछु।